राजदूतावासका आदरणीय सरहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय मित्रहरू तथा यस जोहर राज्यमा कार्यरत सम्पूर्ण श्रमिक साथीहरू, पुनः मैले यहाँहरूलाई नमस्कार टक्र्याउँदै यहाँहरूको अमूल्य समय हामीले लिएका छौँ। तपाईँहरूलाई धेरै टाढा जानुपर्ने थियो होला, तथापि तपाईँहरूको अमूल्य समय हामीले लिएका छौँ। हामी सम्पूर्ण सङ्घ संस्थाका साथीहरू हृदयदेखि नै दुई हात जोडी क्षमा याचना गर्न चाहन्छौँ र हामीलाई यहाँ केही समय बोल्ने मौका दिनुभएकोमा हामी नेपाली राजदूतावास मलेसियाका सम्पूर्ण सरहरूसँग हृदयदेखि नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हामीले यहाँहरूको सम्पूर्ण मलेसियामा कार्यरत श्रमिकहरूकै हकहितको लागि 5 बुँदे एउटा ज्ञापन पत्र तयार गरेका छौँ। अहिले विद्यमान परिस्थितिमा देखा परेको समस्याहरूको बारेमा हामीले केही बुँदागत रूपमा 5वटा समस्याहरू हामीले लिखित रूपमा आज हामी यहाँ राजदूतावासका सरहरूलाई बुझाउने नै छौँ, जो म यहाँहरू समक्ष वाचन गर्न अनुमति चाहन्छु। म यहाँ लेखेको हुबहु शब्द म यहाँहरूलाई पढेर सुनाउन अनुमति चाहन्छु। मिति 17 तारिक 6 महिना 2018। श्रीमान महामहिम राजदूतज्यू, नेपाली राजदूतावास मलेसिया, विषय ज्ञापन पत्र सम्बन्धमा आज मिति 2018 जुन 17 तारिकका दिन यस जोहर राज्यमा सक्रिय रूपमा कार्यरत सङ्घ संस्था तथा बुद्धिजीवीहरूको प्रमुख तथा प्रतिनिधिहरूको संयुक्त छलफलले निम्न तल तपसिल बमोजिमको 5 बुँदे मागपत्र तयार गरी बुझाउन गइरहेका छौँ र उक्त ज्ञापन पत्रप्रति राजदूतावासले यसै कार्यक्रमसँगै आजकै दिनमै समस्या समाधान र स्पष्ट निर्णय कार्यान्वयनको माग गर्दछौँ। तपसिल नम्बर 1, केही दिन अगाडि नेपाली राजदूतावास नजिकबाटै बिचौलिया एजेन्ट अमिर अधिकारी नामक व्यक्तिले नेपाल पठाउन भनी प्रेम कुलुङ राई लगायत अन्य पीडित श्रमिकहरूलाई सम्झौता र तोकिएको रकमभन्दा बढी असुलेको समाचार मलय खबरले प्रकाशित गरेको प्रति घोर आपत्ति प्रकट गर्दछौँ। उक्त पीडक अमिर अधिकारीलाई कानुन बमोजिमको कारबाहीको जोरदार माग गर्दछौँ। नम्बर 2, राजधानी कुआलालम्पुरभन्दा धेरै टाढा रहेको यस जोहर राज्य क्षेत्रमा यथावत पाक्षिक रूपमा यानि कि 15 दिन, महिनामा 15 दिनका रूपमा दूतावासले यसै प्रकारका सेवा शिविर सञ्चालनलाई निरन्तरता दिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। नम्बर 3 मा रहेको छ, मलेसिया सरकारले लेभी फ्रीको घोषणा गरे पनि यदाकदा केही कम्पनीले लेभी काटिरहेको श्रमिकहरूको जनगुनासो प्रति दूतावासको ध्यान आकर्षण गराउँदै आवश्यक पहलको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नम्बर 4 मा रहेको छ, केही कम्पनीले श्रमिक कामदारहरूलाई ब्याङ्क खाता नखोलिदिँदा श्रमिकहरू लुटिने, असुरक्षित रहने र साथमा पैसा रहँदा कोठामा समेत चोरी हुने भएको समस्या देखा परेको हुँदा दूतावासले सम्बन्धित निकाय वा कम्पनीमा समस्या समाधानको लागि आवश्यक पहल गर्नका लागि अनुरोध गर्दछौँ। नम्बर 5 तथा हाम्रो अन्तिम बुँदा रहेको छ, जोहरको भूगोल सी जलान तानक ताम्पोई कम्पनी लगायत अन्य केही कम्पनीले नेपाली महिला श्रमिकहरूलाई एउटै होस्टलमा महिला र पुरुषलाई संयुक्त रूपमा एउटै कोठामा राखी सेक्युरिटीको समेत व्यवस्था नभएको हुँदा महिला श्रमिकहरूको गुनासोप्रति दूतावासको ध्यान आकर्षण गराउँदै तुरन्त अनुगमन गरी समाधान गरियोस् भनी हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। भवदीय, हामी यहाँ चाहिँ अहिले 6-7वटा संस्थाहरू मिलेर हामीले यो संयुक्त रिपोर्ट तयार गरेका थियौँ, जसमा हामी छौँ गैर आवासीय नेपाली सङ्घ एनआरएन, नेपाली काङ्ग्रेस जनसम्पर्क समिति क्षेत्रीय समिति जोहर, नेपाली जनसम्पर्क माफ गर्नुहोला, नेपाली जनप्रगतिशील मञ्च क्षेत्रीय समिति जोहर, नेपाल मगर सङ्घ क्षेत्रीय समिति जोहर, नेपाल श्रमिक एकता समाज मलेसिया, नेपाल आदिवासी जनजाति महासङ्घ क्षेत्रीय समिति जोहर र किराँत राई यायोखा जोहर। मलाई यति बोल्ने अवसर दिनुभएकोमा सम्पूर्णलाई पुनः पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस्, नमस्कार।